महत्त्वपूर्ण चाड हो। यो चाडमा विशेष गरेर समुदायमा एउटा आत्मीयता प्रदर्शन गर्ने रङहरूको पर्वका रूपमा धेरै पहिलेदेखि तराई समुदायमा बसोबास गर्ने तराई क्षेत्रका मानिसहरूले अत्यन्त हर्षोल्लासका साथ मनाउँदै आएको र अहिले हाल आएर पहाडी क्षेत्र र नेपालको उपत्यका क्षेत्रमा पनि होली पर्वलाई उत्तिकै महत्त्वका साथ मनाइँदै आएको देखिन्छ। खास गरी हिन्दू पूर्वीय परम्परामा पौराणिक कथा भित्र ईश्वर भक्त प्रहलादलाई अनेक जालझेल र षड्यन्त्र गरेर हिरण्यकश्यपकी बहिनी होलिकाले प्रहलादलाई अग्निमा ध्वस्त पार्नका निमित्त आफू अग्निबाट पनि ध्वस्त नहुने वरदान पाएकी भएको कारणले प्रहलादलाई ध्वस्त पार्न षड्यन्त्रपूर्वक अग्निमा जलाउन खोजेको, तर यसरी अग्नि जलेर स्वाहा हुँदा स्वयं होलिका नै ध्वस्त भएको, तर प्रहलादको ईश्वर भक्तिको शक्तिका कारणले प्रहलाद जोगिएको कथा प्रसङ्ग र त्यही प्रसङ्गमा सत्य, इमान्दारिता, न्यायको विजय भएको त्यो क्षणलाई खुसी र उमङ्ग साटासाट गर्ने प्रसङ्गसँगै पूर्वकालदेखि नै होली पर्व त्यति बेलाबाट मनाउँदै आएको भन्ने प्रसङ्गहरू हामीले पुराण र हाम्रा सामाजिक परम्पराहरूमा भेट्ने गर्छौँ। तर अहिले नेपालमा त्यही खुसी, उमङ्ग र आत्मीयता प्रदर्शन गर्ने होलीका रूपमा विशेष गरी धर्म संस्कृतिसँग जोडेर भन्दा पनि सामाजिक व्यवहार, सद्भाव र समाजमा विभिन्न थरीका आफ्ना शुभेच्छुक, इष्टमित्र, साथी सङ्गातीहरूका बिचमा एउटा आत्मीयता प्रदर्शन गर्ने अनि समाजमा चाहिँ भाइचारा, बन्धुत्वको भावना चाहिँ विकसित गर्ने उद्देश्यका साथ होली पर्वलाई आफ्ना साथी सङ्गाती, छिमेकीहरू मिलेर हर्षोल्लासका साथ रङहरूको पर्वका रूपमा मनाउने एउटा संस्कार र संस्कृतिको विकास भएको छ। अहिले पछिल्लो चरणमा नेपालको उपत्यका तथा पहाडी क्षेत्रमा पनि होलीलाई अत्यन्त महत्त्वका साथ मनाइँदै आएको पाइन्छ। विशेष गरेर यो युवावर्गहरूमा होलीको मोह अत्याधिक मात्रामा देखिन्छ। खास गरी सहर बजारका कतिपय ठाउँहरूमा होलीका नाममा धेरै विकृतिहरू पनि देखा परेका छन्। होली पर्व आउनु पूर्व नै एक हप्ता अगाडिबाटै विभिन्न किसिमका असभ्य, अश्लील खालका हरकतहरू देखाउने, खास गरिकन महिलाहरूप्रति दुर्व्यवहार गर्ने र रङ लगाउने बहानामा अन्य यौनजन्य दुर्व्यवहार हुने, साथसाथै अत्यन्त उत्तेजनापूर्ण व्यवहारहरू प्रदर्शन गर्ने, उच्छृङ्खलता प्रदर्शन गर्ने कारणले गर्दा कतिपय व्यक्तिहरूको होलीका कारणले होली पर्व मनाउँदै गर्दाखेरि ज्यान गएका दुःखदायी घटनाहरू पनि देखिएका छन्। समाजमा पर्वहरू कुनै एउटा आधार, मान्यता र संस्कृतिभित्र अडिएर रहेका हुन्छन्। तिनीहरूलाई त्यही रूपमा मनाउन सकियो भने तिनीहरू अत्यन्त सुन्दर, आकर्षक बन्न पुग्छन् र नयाँ पुस्ताका निम्ति पनि तिनीहरू अनुकरणीय बन्न पुग्छन्। तर पनि पर्वकै नाममा विकृति, विसङ्गतिहरू भित्र्याउने, विभिन्न किसिमका चाहिँ सामाजिक समस्याहरू चाहिँ निम्तिने स्थिति हुने हो भने ती पर्वहरू मनाउनुभन्दा पनि समाजलाई त्यसले हानि पुर्याउने स्थिति देखिन्छ। सहर बजारमा कतिपय अवस्थामा बढ्दै गएका यस्ता विकृतिजन्य र हप्तौँ अगाडिबाट कलेज तथा सार्वजनिक स्थानहरूमा अनायास रूपमै विभिन्न किसिमका रङहरूको प्रयोग गर्ने, एकलाई अर्कोले मानसिक रूपमा यातना दिने, सामान्य व्यक्ति सहर बजारमा स्वतन्त्र रूपमा घुमफिर गर्न नपाउने खालका यस्ता खालका परिस्थितिले पर्वको महत्त्वलाई नै ओझेलमा पार्ने सम्भावना भएको हुनाले सचेत युवाहरूले आफ्ना आत्मीय मित्र, समूह, सङ्गठनभित्र रहेर अत्यन्त सौहार्दपूर्ण रूपमा हामीले होली मनाउनुपर्छ। यसले एउटा सामाजिक आत्मविश्वासको वृद्धि गर्छ, सामाजिक एकता, सद्भाव, बन्धुत्वको विकास र समृद्धिको निम्ति र सिङ्गो एउटा राष्ट्रिय भावना, राष्ट्रिय एकताको विकासका निम्ति पनि यो पर्वले हामीलाई सहयोग पुर्याउँछ। यही लक्ष्यका साथ नयाँ युवाहरू होली पर्वलाई सभ्य, सुसंस्कृत र परिष्कृत ढङ्गले मनाउँदै हाम्रो सामाजिक सम्पदाको संरक्षण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ।